म यति बेला पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 4 को यो हुमिन स्थित लोरेङ गाउँमा छु। यो लोरेङ गाउँमा मगर समुदायको बसोबास रहेको छ। यो गाउँमा प्रशस्त कोदो खेती हुन्छ। यसलाई वडा कार्यालय र रम्भा गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दामा कोदो रोपाइँप्रति अझ जागरुकता बढेको छ।
गाउँ त ठुलै छ तर मान्छेहरू थोरै छौँ, तर हामीले परम्परागत नै गरिराखेछौँ, राम्रै हुन्छ।
स्थानीय तहले उत्पादनमा आधारित अनुदान, बिउ बिजन सहयोग गर्दै आए पनि कोदो खेती गर्नेहरूमा उत्साह छैन। हरेक वर्ष कम्तीमा 400 रोपनीमा कोदो खेती गर्नेको क्षेत्रफल घट्दै गएको छ।
रैथाने बालीलाई संरक्षण गर्न र जति पनि यहाँ हाम्रो गाउँमा बसाइसर रहेको कारणले जनसङ्ख्या कम भए पनि हामी चाहिँ यो खेती गरिरहेका छौँ र वडाबाट पनि यसको लागि सहयोग आइरहेको छ। गएको साल पनि हामीले कोदोको अनुदान लिएका थियौँ।
15 वर्ष अघिसम्म गाउँका प्रत्येक किसानले कोदो लगाउने गर्थे, तर पछिल्लो वर्ष यसको महत्त्व बिर्सदै जाँदा किसानको बारी बाँझै हुन थालेको छ। त्यसैले कोदो रोपाइँ महोत्सव आयोजना गरिएको छ।
आयाती खाना, जङ्क फुडहरूलाई विस्थापित गर्ने उद्देश्यले चाउचाउ बिस्कुट जस्ता चिजलाई विस्थापित गरी हामीले आफ्नो उत्पादनमा रहेका कोदो मकैको नास्ता बनाउने, कोदो मकैबाट उत्पादित खाना बच्चालाई खुवाउने र आफू पनि खाने उद्देश्यको साथ यो कार्यक्रम राखेका हौँ।
परम्परागत रैथाने बालीहरूको प्रवर्धन गर्ने, खाने पौष्टिक खानेकुरा खाने एउटा आदत बानी व्यवहार पनि अलिकति सुधार गरौँ, अलिकति चाहिँ परम्परागत तरिकामा चाहिँ लागौँ जाउँ भन्नको लागि नै यो सन्देशमूलक यो प्रतीकात्मक रूपमा यो कार्यक्रम वडा कार्यालयले गाउँपालिकाको सहयोगमा प्रत्येक वर्ष गर्दै आइरहेको छ।
गत वर्ष सरकारले पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाएको थियो। साउन 16 गते कोदो दिवस मनाए पनि तल्लो तहसम्म यसको जानकारी समेत आइपुगेको थिएन। तर रम्भा गाउँपालिकाले भने सरकारले तोकेको दिनभन्दा अगाडि नै कोदो रोपाइँ महोत्सव राख्दै आएको छ।
रम्भा गाउँपालिकाले चाहिँ रैथाने बालीको संरक्षणको लागि विभिन्न किसिमका कार्यक्रम, अनुदानको विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आगामी दिनमा पनि यी कार्यक्रमहरू हामी कार्यान्वयनको लागि चाहिँ नीतिगत कार्यक्रममा संरक्षण गरेर बजेट पनि कार्यक्रम विनियोजन गरिरहेका छौँ।
पौष्टिकयुक्त खानाहरूको लोप हुन लाग्ने स्थितिलाई मध्यनजर गरेर गाउँपालिकाले धान, पुराना धानहरू, कोदो, त्यस्तै गरी भट्ट, गेडागुडी, विभिन्न प्रकारका गेडागुडीलाई अनुदान दिने गरी रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर हामीले बजेट विनियोजन गरेर विगत वर्षदेखि लगातार दिँदै आइरहेका पनि छौँ।
परम्परागत शैलीमा स्थानीय जातको बिउ प्रयोग गरी मकैमा घुसुवा बालीका रूपमा कोदो लगाइन्थ्यो। अझ गाउँका प्राय किसानहरूको मुख्य बाली कोदो नै थियो। तर आज तिनै किसानले कोदो खेतीलाई जसोतसो निरन्तरता मात्र दिएका छन्। कृषि ज्ञान केन्द्र लगायत कृषिको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाले समेत कोदो खेतीलाई महत्त्व नदिएकाले यसलाई लगाउनेको सङ्ख्या निरन्तर ओह्रालो लागेको हो। मुलुकका धेरै ठाउँमा कोदो खेती गर्नेहरूको सङ्ख्या कमी हुँदै गएको छ। रैथाने बाली प्रवर्धनको लागि उत्पादनमा अनुदान दिने हो भने अन्यत्रका किसानले समेत कोदो खेती गर्ने अवस्था आउँथ्यो। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, हुमिन, पाल्पा।